मुस्ताङ जिल्लामा अवस्थित यो थासाङ गाउँपालिकामा एउटा विश्वको सबैभन्दा ठुलो लामो झोलुङ्गे पुल बनेको छ। यसको लगभग लम्बाइ चाहिँ 570.5 मिटर लामो रहेको छ। यो कालीगण्डकी नदी कहिले वारीतिर आउँछ यो कालीगण्डकी नदी, कहिले पारीतिर जान्छ। यो कालीगण्डकी नदी कता बग्छ, के हुन्छ, कतिखेर ठुलो आउँछ, केही अत्तै पत्तै हुँदैन। एउटा गाउँ छ सौरु र सिर्कुम भन्ने गाउँ, यो त्यसको लागि पनि जोडिएको हो पुल हो। बर्खामा त उहीँ तलैबाट 8-10 किलोमिटर राउन्ड लगाएर यो सौरु सिर्कुमको मान्छेहरू आवतजावत गर्ने बर्खामा। जाडोमा चाहिँ यो सानो सानो पुल लगाउने, 5-6 वटा पुल लगाउने। ठिक म बिचमा छु। कालीगण्डकी नदी। नत्र हावा चल्यो भने त हट उयो त नउता। यो चाहिँ बनाउने मान्छेले सेफ्टी नै नलगाएर बनाएको पनि म आएर कतिपल्ट एक दुईपल्ट हेरेँ, उहाँ माथि माथि पनि कुनै सेफ्टी न बेल्ट न हेलमेट नलाइकन कुनै पनि मानवीय क्षति नभइकन यो झोलुङ्गे पुल पूर्ण रूपमा सञ्चालन आयो। यो एउटा यहाँ अब यो छेउ यतापट्टि छेउको छेउतिरको यो बिमहरू, यो माथि पोल। जेसो आइपुग्यो। लामो, धेरै लामो, खुट्टै दुखिसक्यो। यत्रो भित्ता फोडेर फाइनली यो कालीगण्डकी नदी र यहाँ शालिग्राम पाइने ठाउँ पनि भनिन्छ।